खोला कस्तो दामी परालो भएछ र।
बिस्तारै उज्यालो भुइँमा खस्दैछ अनि यो पाङ्ग्रे कुकुरले हामीलाई रातभरि बडिगार्डको रूपमा साथ दियो।
झर्यो किरण लाली।
आमा, पानी पऱ्यो है केटा।
यो चाहिँ हाम्रो दाइले यहाँ चट्ट यस्तो भ्यूमा यस्तो
समर क्याम्पिङ, बर्सातको यो मौसम पानी नपर्ने त कुरै भएन, र पनि हामीले यत्तिकोसम्म बन्दोबस्त चाहिँ गर्न भने भ्यायौँ।
मोटरको बाटो छ छैन भन, तिम्रो नै गाउँमा लिनलाई आउला।
हामी यो ठाउँमा क्याम्पिङ गर्न आएको। यहाँको बासिन्दाहरू कति मिलनसार हुनुहुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। उहाँले यो चाहिँ हामीलाई बाँस काटेर ल्याइदिनु भएको छ। हामी आफैले काट्नुपर्ने हो बाँस चाहिँ। उहाँहरूको ठाउँमा आएर हिँड केटा, हिँड हिँड हिँड।
यस स्थानलाई भनिँदो रहेछ सिरु डाडा। अनि यो सिरु डाँडामा जम्मा 3 घर।
डाँडा घुमेर आएको, पानी परेको अवस्था छ। या।
ल यो चाहिँ चेन लामो भएर
उल्टा आफ्नो टेस्ट राइड गर्नुलाई आफ्नो बाइक दिनु अरे, अनि उल्टा 500 रुपियाँ पनि दिनु अरे उसलाई टेस्ट राइड गरिदिए बापत। ल हेर त, त्यस्तो पनि हुन्छ।
अनि यो नट नखोली त त्यसले मात्रै त हुँदैन नि त।
तान्छ।
चाइनाको जस्तो हो नि होइन, उहाँदेखि यहाँसम्म
भनाइ होइन, त्यो रियल रहेछ क्या।
केले चेप्छ हौ?
मलाई 500 रुपियाँ दिनु पऱ्यो क्या टेस्ट राइड गरिदिए बापतको।
ड्राइभ कता हो?
माथि माथि हो त तान्नु।
यस्तो गऱ्यो भने त खुल्छ पो त मुला।
टाइट चाहिँ हुन्छ
कहाँ हुन्छ टाइट? देब्रेपट्टि खुल्छ नि नट।
यता दाहिनेपट्टि घुमायो भने टाइट हुन्छ।
यस्तो गर्छ।
हो, त्यो त माथि गरौँ न, माथि हो त
अब चाहिँ टाइट हुन्छ होइन। यसरी चाहिँ नटभित्र पस्छ, त्यसले पछाडि तान्छ। यो के
अनि त्यो नट नखोली हुन्छ त।
हुँदै रहेछ।
तान्छ तान्छ क्या मुलाको। यो म पहिलादेखिको हमको पत्ता छ त।
फेरि यसलाई खोलेर यस्तो गर्नु न, यस्तो यस्तो गरेर फेरि छिराउनु न। हो दुईतिरको बराबरै, कतिचोटि यता तान्नु भएको छ, उता त्यति उता दुई
ल अघि त दुई तिनचोटि घुमाइसक्यो।
कहाँ वहीँ होइन, यताको।
यहीँ हो।
बर्सातको सिजन, खोला खाल्ची धुलो हिलोमा कुद्दै गर्दाखेरि हाम्रो मोटरसाइकलको चेन चाहिँ अलिकति लामो भएछ। त्यसलाई कसकास गरेर अहिले हामी लाग्दैछौँ। जुन यो सडक चाहिँ नयाँ बनेको रहेछ, यो सडकले हामीलाई सिरु डाडा भन्ने स्थानमा पुर्याउँदो रहेछ।
जन्ते लहर हानी।
हेलो गाइड,
ल घाँस काट्न थाल्यो केटा हो।
बाख्रालाई के गर्नु दाजु, बाख्रालाई घाँस काट्नै पर्यो। बाख्रा आफ्नो मात्रै पेट भएर भएन, बाख्रालाई पनि खुवाउनै पर्यो।
ओर्तेज।
गाह्रो छ, के गर्नु, पहाडमा घर छ, यता पनि भिर यता पनि भिर, भिरै भिर, मान्छेलाई पिरै पिर, त्यस्तो छ है।
ल ल ल ल ल ल
माथिको बसाइ त यस्तो छ, तपाईँहरू कहाँबाट आउनुभयो?
यो जुरे टपमा आइपुग्नलाई हामीलाई निकै नै सकस गर्नु पर्यो। एकदमै ठाडो उकालो, अनि यो अहिले घाँस पात पलाएर एकदमै कुरो गाडी उकालै उकालो उक्लिएर हामी अहिले चाहिँ यहाँ आइपुगेर यो क्याम्पिङ पोइन्टमा आइपुगेर क्याम्पिङ सेटअप गर्दैछौँ है त।
केटा हो।
ल ल ल ल, त्यहाँ
त्यतिकै त कस्तै झम्पल।
यहाँनिर ट्याक्क पकाउने दिनु पऱ्यो। जम्पल चाहिँदैन होला, गाड्न सकिन्छ होला हौ। ए खुकुरी सुकुरीले खोदा खोदा खात्रा खुत्रा गरौँ।
होइन हुन्छ होइन
दुईवटा लिएर आऊ त, त्यो तिर्पल निकालेर केटा।
डरेको
ठुलो चाहिँ कुन चाहिँ उ त्यो होला ठुलो।
ए कसरी
टुप्पो बाँध्नुपर्छ यताबाट, यस्तो तन्काएर यता यो एउटा रुखमा बाँध्नुपर्छ, तन्काएर एउटा रुखमा बाँध्नुपर्छ यतापट्टि, यतापट्टिको चाहिँ के
होइन होइन, यस्तो गर्नु पऱ्यो केटा। उ त्यो ठुलो चाहिँ ल हामी यो ठाउँमा क्याम्पिङ गर्न आएको। यहाँको बासिन्दाहरू कति मिलनसार हुनुहुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। उहाँले यो चाहिँ हामीलाई बाँस काटेर ल्याइदिनु भएको छ। हामी आफैले काट्नुपर्ने हो बाँस चाहिँ। उहाँहरूको ठाउँमा आएर हिँड केटा, हिँड हिँड हिँड।
सर्टकट त अप्नाइयो, कहाँ पुगिन्छ थाहा छैन।
यो रहेछ फेरि बाँदर जस्तै उकालो हिँड्ने।
सर्टकट त अप्नाइयो, कहाँ पुगिन्छ थाहा छैन।
बारी चाहिँ बनाउनै खोजेको रहेछ यहाँ, होइन?
अनि यहाँ
ले हिँड हिँड केटा, हिँड हिँड।
पुगिन्छ।
अरू भन्दा नि कुरोले चाहिँ लागेर नि।
भ्यू यतापट्टिको देखिन्छ, उता देखिन्छ, उयो यो
ले हिँड, बाँस बोकेर हिँड्ने मान्छे आइसक्यो यार। हामी गफ गरे गरे हट आमा। ल उहाँ बाँस बोकेर पुगिसक्नुभयो। ला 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 ला। ल केटाहरूले यहाँ जुगाड
लाइटर यहाँ छ,
हामीसँग दुईवटा लाइटर पनि बल्छ, लाइट पनि बल्छ।
गर्दैछ, त्यो कुखुराको मालमेटेरियल गर्दै गर केटा।
ए लाइटर अर्को पनि रहेछ त।
ल यहाँ ल्याऊ।
तर यहाँनिर त अनि तिर्पल पाल टाङ्दाखेरि भेट्दैन आँखाले,
ल भाइ एउटा
लामो गेडो
बराबर बनाउनु पर्छ।
बर
यो
तर बराबर त नहुँदा पनि हुन्छ हौ, डोरी बराबरमा बाँध्दा भइहाल्छ।
लामो हुन्छ होला।
होइन काटिदिनु कि भरे तपाईँलाई पनि काम दिन्छ नि त।
होइन,
बिचमा काटिदिनु
मणिकुमार, प्लास्टिक कतै छ हेर त, हामीसँग प्लास्टिकहरू छ,
बाँसको दुःख छैन यहाँ त। कतिको लामो काट्नु दिनु
हो त, बिचमा काटिदिनु हो त बिचमा।
केही खानेकुरा प्लास्टिक हालेको केही छ?
यहाँ?
हो त
छैन, यहाँ प्लास्टिक त छ यहाँनिर, यो
अनि लामो हुँदैन,
काट्ने हो कि डोरी छ नि त, डोरी।
प्लेट आएको प्लास्टिक छ।
भइहाल्यो।
यो प्लेट चाहिँ केमा राख्नु?
भोलि यो यस्तै राख्न, भरे फाल्दै
यति हेरिदिउँ
बिचमा
हेर्नु के भनेर दिनु। हाइट उठाउनलाई हो, तल्लो पनि चाहिन्छ र
चाहिँदैन थियो, त्यही पनि अब उहाँलाई काम दिन्छ नि त बाँस। खोइ यता दिनु, खोइ त्यो उयो।
मलाई चाहिएन।
अब हामी यो लिएर जाँदिनौँ, राख्नु न तपाईँले।
ए बाँसको दुःखै छैन यहाँ।
ल भाइ यता ले त मनी,
तलतिर त्यो बाँसको खानु
पहिले जस्तो अहिले घर छाउनु छैन। पहिलेको भाषा चाहियो अहिले त।
मनी बाँसले भाइ,
हजुर, अनि तपाईँ बजार चाहिँ कहाँ पुग्नुहुन्छ?
लेटाङ
लेटाङ
लेटाङ तलै झर्नु पर्यो नि।
गाडी चाहिँ कहाँसम्म आउँछ?
बजारै लेटाङ, गाडी यहाँ हुँदैन।
मनी त्यो बाँसले त, बाँसले त।
हजुर,
तल पर
यो के कहाँ?
कराउने हावा बाइकवाला पनि आउँदैन,
ल
त्यो आज त्यो आउँदैन,
अरू भन्दा नि यो गोठ बनाउनु पाइहाल्यो भने चाहिँ
यो चाहिँ दह्रो बनाउनु पर्छ क्या बाँस चाहिँ।
यता दिन्छ एउटा
ट्रेनिङ गरेको होला नि।
आर्मीले ट्रेनिङ गरेको खप्पै त्यो आर्मी
कस्तो मजा आउँछ होला है त्यो उ गर्ने बेला।
खाँदा मात्रै होला भाइ,
खै छट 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 छट
खाली त हुँदैन, खानु पर्छ होला त्यो।
हजुर,
भइगयो भइगयो, यति भए भइगयो,
अलिक दह्रो चाहिँ बनाउनु पर्छ नि, फेरि हावाले उडाइ नहालोस्।
अलिक डह्रो काट्नु है,
भइसक्यो क्या, म खाँदिहाल्छु नि केटा। अब अर्कोपट्टि अलिक तल गर्दा उतो झोला राखेकोतिर।
म यहाँ भन्दैछु नि, यहाँ त हावाको सहीको
त्यो सिधा सिधा खालको बनाउनु पऱ्यो नि त।
अब के गरौँ भन्नु त आगो बलो।
हँ? कुखुरा तल लगभग लगभग गोठ तयार भइसक्यो है भन्ने कुरो छ नि फेरि यहाँ हो।
उतापट्टि
त्यतापट्टि पनि तान्नुपर्छ होला।
गाइजहरू आउनु है, यस्तो छ आज।
ल यहीँ सुत्री तपाईँलाई
आज यहाँ टक्क माथि लिएर
अनि यहाँ
होइन त उ त्यो बुट्टैमा बाँधिनुपर्छ। लु त ए होइन होइन, त्यहाँ त बाँध्नु हुँदैन।
यही भन्दा अनि कहाँ भन्नु
ऊ तल हो त्यता डोरी छिराउनुहोस् त पहिला। ल त्यहाँबाट ऊ त तलको उसको तितेपातीको झ्याङमा हो त्यो तल हो त्यो सुपारीको ठ्याक्कै त्यहीँ। हो त्यहीँ ठ्याक्कै फेदैमा बाँधेपछि त सकिगयो नि। अनि
के छ ए हेर न
अलि लुलो भयो के विचार गरौँ।
होइन ठिक छ ठिक छ, यतिको त ए दामी जबरजस्त।
हाम्रो घर
यहाँ यस्तो छ। ल मेन कुरो घर बन्यो होइन, घर बनिसक्यो होइन? ल है
हाम्रो एउटा ड्रिम पुरा भयो घर बनेर।
ल अब यो यति भएपछि केटा हो पानी परे पनि टेन्सन छैन। अनि अब यहाँ सम्म बनाउने के गर्ने त छँदैछ। ल हाल्दै गर त्यहाँ।
हावा त्यो
पानी
हजुर
हावाको लागि अझै ए यतिकोले त ठुलो छ, यतिकोले त दामी।
तर हुन्छ यतिको यतिको हुन्छ।
ल भान्जा हात हाल हात हाल हात हाल अलिअलि यहाँ कता कुखुरालाई यसलाई
ल कता हाल्नु हात?
यसले चाहिँ नबान्दै
त्यसलाई पनि बाँध्नुपर्छ कि?
यहाँनिर यस्तो हालेर बाँध्नुपर्छ नि।
त्यसलाई उता तान त है, तल्लोपट्टि एउटा छिराएर होइन, त्यसलाई खोलेर उँधो चाहिँ लैजाऊ त।
यसलाई यसरी बाँधेको तपाईँले बाँधेको भने काटिदिन्छ थोरै यसमा।
कार चक्कु।
यहाँ काटिदिन्छ
फेरि भेट्दैन होला फेरि।
मणिकुमारले के गरेछ अरे?
नुहाउँदै होला नि भनेको नि, पानी पायो भने नुहाउँछु भन्दैछ नि।
तेरीमा लाने
मैले
त्यसलाई पनि त्यहाँ बाँध्नुपर्छ होला।
भुइँमै मुनि झारेर।
ओइ धेरै नतन्काउ है।
लगभग हामीले रात कटाउने एउटा छानो पानी नचुइने गोठ चाहिँ तयार पारिसकेका छौँ। अब साँझ साँझ पनि पर्न लागिसकेको छ। अब हामी खानपिनको बन्दोबस्ततर्फ लाग्दैछौँ। हामीलाई यहाँका स्थानीय बासिन्दाहरूको सहयोग निकै मिठो यादगार रह्यो।
लगभग कुलो काट्ने काम पनि भइसक्यो।
फाइनल चरणमा पुग्यौँ होइन?
फाइनल हुँदैछ। अब अरूभन्दा नि पानीको जुगाड चाहिँ गरिसकेपछि चाहिँ अरू बाँकी चाहिँ भन्ने कुरा हुँदै गर्छ होइन। त्यो कुलो फेरि कुलोमा ढुङ्गा राखेर फेरि त्यो उसले होला नि, पानी नबग्ला। ल यति धेरै कमिला रहेछ फेरि यो ठाउँमा। ल यहाँ के हुँदैछ?
आगो बाले मैले उता काटकुट हुँदैछ।
ल भयो है, रुखमा चढ्न, रुखमा। यो घाँस, डाले घाँस चाहिँ किन काटेको भनेर भन्नुहुन्छ भने यो बाख्रालाई दिन चाहिँ होइन, यो आजको राति हामीलाई फर्मको रूपमा तल बिछ्याउनको लागि काटिएको। है ल है, केटाहरू यता चाँजो पाँचो मिलाउँदैछ। आमामामामा, यहाँ हाम्रो तपाईँको नाम चाहिँ के पो भन्नुभयो?
बुद्धवीर लिम्बू।
बुद्धवीर लिम्बू। अनि चाहिँ यहाँ अँधेरोमा यो मासु पकाउँदैछु। ए खतरा खुत्रुको अब यहाँ मासु पाक्दै पऱ्यो भने तनाव हुन्छ। यी मासु लगभग अब पाक्ने तयारीमा छ।
आउनु न यता।
ल हाम्रो चाहिँ यहाँ
आउन आँट्यो, आउन आँट्यो, पारा आउन आँट्यो भन्दा नि पारा आउन आँट्यो कि
ट्याक्क दाइले चाहिँ दामी तरिकाले आज कुक भएर
आउन आँट्यो नि, रातो रोस्टिङ हुँदैछ हुँदैछ। यो हो नि त अब केटा
अब हल्का चट्ट अदुवा सदुवा पेस्ट हालेपछि त माल त के हुन्छ हुन्छ नि।
अरूभन्दा नि यहाँ यो के हो चक्कु उता।
यताबाट हावा आउँछ अहिले चाहिँ।
अरूभन्दा नि मलाई चलाउनु एकतिर धुवा आउँछ, अर्कोतिर चाहिँ अर्कोतिर एकतिर धुवा एकतिर आगो,
ल केटा हो चिकन
होइन, अल्टी पल्टी पो आउँदैछु।
पल्टी र पोल्टी हुँदै आउँदैछ।
त्यसले गर्दा
मेरो यो होइन
यस्तो हो, एउटा दाबिलो बनायो भने तल चाहिँ गाडी जाँदैछ यो जङ्गलमा, पिल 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 गर्दै। यो तल देखिरहेछ है हजुर, बत्ती
छैन नि त केही
झिल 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 गरेर।
लाइटिङ पनि हरायो।
त्यो चलाएको थियो 100 वाटको बल्ब हुन्छ नि, रातो बल्ब तात्तिने खालको, त्यो बल्ब थियो क्या, त्यो बल्बले हुने हो क्या,
त्यो त्यसबाट चाहिँ हुनसक्छ होला, यसबाट त हुँदैन होला।
त्यो तात्तिने खालको। त्यसले त तातो फाल्छ नि त, यो त तातोले नै चार्ज हुने हो नि त।
केटो दाइ एकछिन किरा कुम्दैछ, कस्तो किरै खायो होला भन्दा।
ए त्यो केही हुँदैन हौ, त्यो अब नेचुरल किरा हो
यो गुकिरा होइन, यो किरा होइन यो
ल ल
अब यस।
झारपात।
ल यता
ल
ल ल यता
यता ल
यहाँ ठोका ठोका।
चाँजो झरो, धन्न भित्रै झरो, दामी हावा चल्दैछ बाहिर।
ठोकायो। ल आमा पानी पऱ्यो है केटा हो,
आगो त निभेको छ है लाइट बन्द गरेर अरू त्यति आगोले पुग्दैन क्या, हिट पुग्नु क्या।
कत्रो हावा चलिरहेछ यार, यता चाहिँ देखिँदैन रहेछ।
अनि पानी यस्तै भइहाल्छ अब अहिले गयो भने त।
ए
यहाँ पनि
पुरा पानी परिरहेछ।
सबै आइरहेको थियो यहाँ।
एकछिन है, एक
सोचमा फोन खोज्नु गएको फोन त मैले लाइट बालेर त्यहाँ छ यार। साइको
ल ल आया
रसैमा मिठो ग्यामारा उखु कोलैमा पेलेको, नजिक नजिक कसरी कसरी तिमै सामु भाग्यले खेलेको।
फुल साउन्ड हो यो।
बाहिर ओपन भएर हो क्या त्यस्तो।
ल
तिम्रो नै गाउँमा
ल अब आयो अर्को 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 आए, त्यही गीतमा हानिदिने।
गोजीको रुमाल झिकेर चिनो देऊ कि लैजाऊ है माया पोको पारेर।
मोटरको बाटो छ छैन भन,
तिम्रो नै गाउँमा लिनलाई आउला,
कोरेबाटी गरिराख्छु है माया।
बाबरी फुलको बासा नै मिठो, त्यो भन्दा मिठो
ओ पता
बनाइ सिसाको गोली।
फुलबुटे रुमाल मायाको चिनो जुग जाने जुनीलाई।
अब अर्को ल। साँझ बेलुकातिर निकै नै ठुलो पानी पर्यो अनि यो हामीले क्याम्पिङ गरिराखेको ठाउँबाट थोरै नजिकै रहेको तिलबहादुर लिम्बूजीले पनि हामीलाई धेरै नै सहयोग गर्नुभयो।
भुइँमा
उहाँले भन्नुभयो ठुलो पानी पर्यो भनेदेखि हाम्रो घरतिर आउनु, तर पनि हामीले भन्यौँ यहीँ ठिकै छौँ। अब बिस्तारै उज्यालो हुँदैछ।
देख्नु थाल्यो रात पछिको यो उज्यालो।
यो पाङ्ग्रेले पनि हामीलाई रातभरि नै सुरक्षा दिइ नै रह्यो अनि यो पाङ्ग्रे पनि पानी झरीको बेलामा हाम्रै क्याम्पमा ओत लागेर हामी सँगै रात बितायो। अहिले बिहानको उज्यालो भुइँमा खस्दैछ र तल खोला सुसाएको यहाँबाट प्रष्टै सुनिन्छ।
खोला कस्तो दामी परेको रहेछ क्या।
हिँड्दैछ बटुवा कहाँ पुग्ने होला नि।
यो मध्य बर्खा असारको महिना पानी झरी, हिजो परेको पानीले आजको मौसम खुल्छ भन्ने आशा, तर यो आशा अलिकति निराशामा बदलियो। आज पनि मौसम धुम्मिनै रहेको छ र हाम्रो यो अगाडिको प्लान चाहिँ हामीले यहीँनिर बाध्यतामा योजनालाई फुल स्टप गर्न पर्ने नै भयो। अब हामी यो क्याम्प छोडेर र क्याम्पबाट हामी विथड्रल हुँदैछौँ। यो सिरु डाँडामा जम्मा जम्मी 3वटा घर रहेछ अनि निकै नै बिरालो स्थान। हामी चार भाइको योजना आउटडोर क्याम्पिङ चाहिँ 72 आवर्स 72 घन्टा जतिको लामो चाहिँ गर्ने भन्ने योजनाले घरबाट निक्लिएको, तर यो पानीझरी र यो एकदमै धुँधिलो मौसमले गर्दाखेरि हामीले प्लानलाई चेन्ज गर्ने नगर्ने दोधारमा हामी सल्लाह गर्दैछौँ।
घर जाने हो र?
क्याम्प विथड्रल हुँदैछ। हामी यहाँ
पहाड चढे जस्तो गर्नुपर्छ कि क्या यो तेरो पुरा।
हेलमेट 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 लडी पठाउला उँधो।
भइसक्यो? दामी तरिका।
पारीबाट के ल्यायो ट्याक्सीले, के ल्यायो ट्याक्सीले, टारारा टारारा टारा पानको पात।
त्यो झोला, त्यो झोला कस्तो छ?
मेरो कारको
होइन त्यो झोला
हो त्यसमा हाल्नुपर्छ। अलिक सानो बनाऊ, अझै सानो बनाऊ, अझै सानो बनाऊ,
त्यसमा हाल्नुपर्छ यो उहरू
अझ सानो
अझै सानो बनाऊ कि अनि त्यो हो त झोलामा ट्याक्कै हाल्ने। दुइटै दुइटै है दुइटै।
दुइटै त्यहीँ हाल्नुपर्छ।
यहाँ मुनि एउटा घर को बसाइ सराई गरेको छ।
आज।
ए, यता छ ढोली तुम्बी बोके लाग्यो।
चिसाङ खोला फर्काउने हिँडेको माथि है।
लाग्यो ओह्रालो ओह्रालो भिरालो। लोकल स्टाइलमा हिँड्ने केटा। लोकल स्टाइलमा यो के डाँडा अरे?
सिरे डाँडा।
के डाँडा? ल, हामी डाँडा घुमेर आएको, पानी परेको अवस्था छ। या हाफपेन्टमा जुत्तामा कुरै कुरो छ। या अब हामी जोखाना हेर्दैछौँ, ओह्रालो हिँड्दैछौँ।
सिरु डाडा।
जोखानाले के भन्छ? दर्शकवृन्द, यहाँसम्म देखाएको भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र आगामी अङ्क नआउन्जेलसम्मको लागि म शिव लामा बिदा चाहन्छु। आगामी अङ्कमा भेटघाट पक्कै गरौँला भन्दै हस्त, बाबाई, सी you soon. माग्न चाहन्छु। हस्त, बाबाई, सी you soon.